केटाहरू र केटीहरू फरक हुन्छ। केटी मान्छे रोयो भने 100 जनाले सम्झाउन आउँछ, केटा मान्छे रोयो भने के हो यो, केटा मान्छे भएर पनि रुन्छ यार, काम छैन यसको, कामसाम गर्नु पऱ्यो, बलियाउनु पऱ्यो मुटुमा, के थाहा यस्तो खाले भन्छ। भनेपछि केटा र केटा, दाइ र म, भाइ र म, जोसँग हामी बोल्दाखेरि तपाईँ ध्यान दिनु यो कुरामा। केटीहरू जब कुरा गर्छन् कसरी कुरा गर्छ थाहा छ? म्याक्सिममै फेरि जेनरल कुरा गरेको मैले, जेनरल हुने घटना सबैमा लागु हुन्छ भन्ने होइन। केटीहरूले कुरा गर्यो भने म्याक्सिमम के गर्छ, विशेष गरी व्यक्तिहरूको बारेमा कुरा गर्छ, विशेष गरी भावनाहरूको बारेमा कुरा गर्छ। उसले यस्तो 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 भन्यो अनि मलाई यस्तो लाग्यो भने जस्तो त्यस्तो खाले कुरा गर्छ। घन्टौँसम्म उनीहरूले कुरा गरिरहन सक्छ। अनि उनीहरूको धेरै केटीहरूलाई केटाहरू त्यसरी एकअर्कासँग नजिक भएर आत्मिक रूपमा आत्मीय भएर बोल्दैनन् जस्तो लाग्छ होला, तर हामीलाई थाहा छ नि त, हामी जो आफ्नो एउटा गम्भीर रिलेसनसिप भएको साथी छ उसँग डेन्जर गम्भीर कुरा गर्छौँ, डेन्जर डिप कुराहरू गर्छौँ। तर म्याक्सिमम् चान्सेस के छ भने आफ्नो साथीलाई हामी मेरो चित्त दुख्यो भनेर कुरा गर्दैनौँ। हामी के कुरा गर्छौँ भने हाम्रो समाजमा यसो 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 भइरहेछ, यो बिजनेसमा अहिले यसो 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 गर्दा यसो हुने रहेछ, पोलिटिक्समा यस्तो यस्तो यसो गर्दाखेरि यो हुने रहेछ, यो देशमा यो भइरहेछ नि यार, मैले मेरो परिवारलाई यसो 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 गर्ने भनेर सोचेको छु, यो यो प्लानिङ छ मेरो। थटहरूको बारेमा कुरा गर्छौँ क्या हामी, फिलिङ्सहरूको बारेमा भन्दा थटहरूको बारेमा कुरा गर्छौँ। त्यस कारणले के हुनसक्छ धेरै केटाहरू भने जुन केटा एकदमै धेरै हेर्दैखेरि डरलाग्दो छ, हेर्दैखेरि एकदमै बलियो देखिन्छ, अरू सबै मान्छेले इज्जत गर्छ, बोल्न डराउँछ, त्यो लेभलको केटा आफ्नो श्रीमतीको अगाडि बच्चा जस्तो हुनसक्छ, बच्चा जस्तो व्यवहार गर्ने हुनसक्छ, लडीबुडी गरिदिने, बाल्न दिने, बच्चा जस्तो उसको सबै कुरा हेरिदिनु पर्ने, पछि पछि लाग्नुपर्ने, नुहा भन्नुपर्ने, त्यस्तो हुनसक्छ। त्यही केटा जुन केटाले ठुलो एउटा अर्गनाइजेसन सम्हालिरहेको, ठुलो बिजनेस सम्हालिरहेको, ठुलो नेता हुनसक्छ त्यो केटा समाजको अगाडि, तर त्यो उसको एउटा मात्रै फेस हो के, उसको अर्को पनि फेस छ नि, जुन इनर चाइल्ड छ नि, त्यो त त्यो आफ्नो श्रीमतीको अगाडि मात्रै थाहा छ, अथवा भनौँ तपाईँहरूको गर्लफ्रेन्डको अगाडि मात्रै थाहा छ। अब रिलेसनसिप वाइज हेर्दा त केटीहरूसँग 100वटा रिलेसनसिप हुने भयो, दिदी, छिमेकी, मितिनी, यो बहिनी, त्यो बहिनी, यो फुपू, त्यो काकी, सबसँग कुरा हुन्छ उसको। भनेपछि रिलेसनसिपको हिसाबले ऊ धनी छ, भोलि उसलाई चोट पर्यो भने पनि सेयर गरेर रुने मान्छे उसँग धेरैजना छ। तपाईँसँग कतिजना छ? समस्या पर्यो जीवनमा, मेरो मनमा यो भावनाले म यसरी दुखी छु भनेर तपाईँ रुन सक्ने कतिजना मान्छे तपाईँसँग छैन। त्यो कारणले मैले रिकभरीहरूको लागि श्रीमती एकदमै धेरै महत्त्वपूर्ण हो भनेर भनेको, किनभने तपाईँको भावनाको त्यो आउटलेट नै नभएपछि हामी नेगेटिभ काम गर्ने हो कि, बुझ्नु भइरहेछ नि। भनेपछि यो हिसाबले त श्रीमती मात्रै एउटा आउटलेट भयो अथवा आमा मात्रै एउटा आउटलेट भयो। त्यो कारणले रिलेसनसिप यस्तो महत्त्वपूर्ण हो। तर हाम्रो यो एडिक्टिभ स्वभावको बारेमा उनीहरूले त्यसरी बुझ्दैन। किन बुझ्ने भनेको, तपाईँ यदि अरूसँग, तपाईँहरूमध्ये धेरैजनाको श्रीमतीहरूको के हुन्छ थाहा छ? तपाईँहरू मात्रै होइन, जो जो पनि ट्रिटमेन्ट आउनुहुन्छ नेपालैभरि, फोन तपाईँहरूको त घरमा छुट्छ। टेन्सन भएको छ कि छैन यो कुराले तपाईँलाई? फोन तपाईँको घरमा छुट्छ, ताल पऱ्यो भनेदेखि यहाँ आएर अनलक गर्न लगाएर पनि लिएर जान्छ। तपाईँ त प्रिपेयर्डै हुनुहुन्थेन, तपाईँ त रक्सी खाएर ल्याफ्याक्स भएर सुतेको मान्छे हो नि यो कुरा। अब फोन पनि यहाँ अनलक गरेर लिएर गयो, यहाँ लकै राखेको छैन, तपाईँ यहाँभित्र हुनुहुन्छ अनि तपाईँको फोनमा त पट्याङ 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 बज्छ, बज्छ कि बज्दैन? तपाईँको सबै मेसेजहरू हेर्छ। त्यसरी तपाईँको धेरैजनाले श्रीमतीहरूले भन्नुहुन्छ त, उहाँले यसरी यसरी बिगार्नुभयो, यसरी खाएर मलाई दुःख दिनुभयो, मैले कसरी सहेर बसेको थिएँ, तर अब त अरूसँग पनि बोल्नुहुन्छ, अब त यति समयदेखिबाट मलाई धोका दिइरहनु भएको रहेछ, अब मैले के गर्नु, अब मैले के सल्लाह दिने त्यो बेला, के सल्लाह दिने, कसरी तपाईँहरूको यो म्यारिटल जुन लाइफ छ यो नबिग्रिकन थामथाम थुमथुम पारेर टालटुल गर्ने मैले के भनेर त्यहाँनिर ल खायो गल्ती हो, ल रोग हो, त्यो कारणले गर्दा हो, यहाँ ऊ दुनियाँ भन्छु म तपाईँहरूको सपोर्टमा। तपाईँहरूलाई त के थाहा र, तपाईँहरूलाई कस्तो लाग्छ होला नि, अँ अझै राख्नुपर्छ, एक वर्ष राखेको हुन्छ, 5 वर्ष राख्यो भने मात्रै निको हुन्छ, यसो भन्छु होला जस्तो लाग्छ होला तपाईँहरूलाई होइन। तर तपाईँहरूको त्यो विवाह नबिग्रोस् भनेर म के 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 दुनियाँ थोक भन्छु कि त्यो मिलाउनको लागि। श्रीमानकोमा त एकजना होइन तिनजना केटीको मेसेज आउँछ भन्छ, अब के गर्ने, अब के भनेर चाहिँ बचाउने कि तपाईँहरूलाई मैले कसरी ठिक पार्ने? तपाईँहरूको सपोर्टमा बोल्या पनि होइन, तपाईँहरूको अगेन्स्टमा बोले पनि होइन। श्रीमतीहरू जो पेनमा हुनुहुन्छ उनीहरूलाई झन् धेरै रिस उठ्छ होला यो कुरा सुन्यो भने, यो भिडियो हेऱ्यो भने। तर रियल कुरा त के भने तपाईँ एडिक्ट हो भने अनि तपाईँले त्योतिर ट्राई गर्नुभयो भने, त्यसरी अरू केटीसँग तपाईँ बोल्ने गर्नुभयो, स्वाद पऱ्यो भने धेरै सम्भावना छ नि तपाईँहरू अरू अरू केटीहरूसँग त्यसरी बोल्ने, त्यसरी बोलेर रिलेसनसिप सबै स्वाहा बनाएर खतम बनाउने धेरै सम्भावना छ यो कुराको। त्यस कारणले अहिले बुझ्नुपर्ने कोर कुरा के भने यदि यो एडिक्ट एउटा सबैभन्दा बेस्ट उपाय, ल दुई तरिकाबाट जाने है, सबैभन्दा बेस्ट उपाय के हो भने हामीले यो एडिक्सनलाई टोटल्ली निको बनाउँछौँ, टोटल्ली कन्ट्रोलमा ल्याउँछौँ, अनि हामी कुनै पनि चिजमा एडिक्टेड नभइकन एउटा नर्मल जस्तो मान्छेको जस्तो जिन्दगी बिताउँछौँ। यो एकदमै राम्रो उपाय, तर गर्न लास्टै गाह्रो, तर गर्न लास्टै गाह्रो। त्यस कारणले अर्को अलिकति सजिलो उपाय, यदि म एडिक्टिभ पर्सनालिटीको रहेछु, म एडिक्ट हुने नै हो भने किन अरू केटीहरूमा दुनियाँ दसथरीको केटीहरूसँग बोल्नु, अथवा किन मेरो केमिकललाई सब्सटिट्युट गरेर अरू चिजमा सब्सटिट्युसन गर्नु? नेगेटिभ चिजहरूको ठाउँमा म पोजिटिभ चिजमा एडिक्टेड हुन पनि पाइन्छ क्या। फेरि कुरा बुझ्नु भइरहेछ नि? साँच्चीकै भन्यो भने धेरैजना साइन्टिस्टहरू एडिक्टिभ हो, वर्कहलिक भन्छ नि, एडिक्टेड नै हो उनीहरू। उनीहरूले पनि सम्बन्ध धेरै बिगारेको हुन्छ। इलन मस्कदेखि एभ्रिबडी अफिसमै सुत्छ या, अफिसमै सुत्छ, अफिसमै काम गर्छ, अफिस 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 भन्छ। उसले कसरी टाइम दिन सक्छ कसैलाई? टाइम हुन्छ? मेरो विचारमा धेरैजना ठुल्ठुलो मान्छेहरू जो जो हुनुहुन्छ उनीहरू एडिक्टेड नै हो, हुनै पर्छ। जेनरल रुल थ्योरी भनौँ तपाईँलाई म, 100%मा 33 33 33, ठिक। यो 33 33 33मा एउटा 33लाई चाहिँ जेनरल हो, यो फेरि प्रुभन स्टडी होइन, तर पनि मलाई मन पर्यो यो कुरा। यो 33% मान्छे चाहिँ कस्तो हुन्छ? एडिक्टिभ पर्सनालिटीको भन्ने हुन्छ। अब यो एडिक्टिभ पर्सनालिटी चाहिँ के आधारमा भनिएको भनेदेखि ऊ राम्रो नराम्रो बाल छैन, जेमा पनि एडिक्टेड हुने सम्भावना छ भनेर भन्छ। त्यसरी एडिक्टेड हुने भनेको त यस्तो डेन्जर चिज भयो कि उसले त्यो चिजमा लाग्दाखेरि दुनियाँ नै छोडेर ऊ त्यो चिज पछाडि लाग्छ। कस्तो लाग्छ? एआर रहमानले गरेर एउटा म्युजिक यतिकै बनाइन्छ 5 मिनट जस्तो लाग्छ तपाईँलाई? मलाई त्यस्तो लाग्दैन। मलाई त कस्तो लाग्छ भने ऊ यस्तो डेन्जर एडिक्टेड, यस्तो डेन्जर प्यासनेट हुनु पऱ्यो नि त्यो कुरामा। रातभरि ऊ गिटार र कपी र कलम लिएर बसेको बसेको गर्छ, अनि एआर रहमानको जन्म हुन्छ भनेको बुझ्नु भएको छ कि छैन? जो साइन्टिस्ट हो उसले यसो गर्नु पर्यो, यो उडाएर चाहिँ मार्ससम्म लैजाउ न, ल गरौँ, यसरी गरे होइन होला। यस्तो एडिक्टेड हो कि 24 घन्टा उसले काम गर्छ, ऊ त्यही सुत्दिन्छ कि अफिसको चेयरमै, किनभने उसलाई मार्ससम्म सेटेलाइट पुऱ्याउनु छ। इलन मस्कको इक्जाम्पल दिएको। भन्नुको अर्थ यो जो जो पनि दुनियाँलाई परिवर्तन गर्न सक्ने जति पावरफुल मान्छेहरू छ नि, एडिक्टेड नै हो। हायरार्की बनाउनु यसरी, हायरार्की ट्रायङ्गल यसरी हायरार्की, ठिक छ। समाजको सबैभन्दा राम्रो राम्रो काम गर्न सक्ने डेन्जर हिरोहरू जो जो पनि छ टुप्पोमा एडिक्टेड हो। यो त राम्रो न्युज हो किन हामीलाई? एडिक्टिभ पर्सनालिटीको राम्रो न्युज हो किन? जे कुरा पनि एकदमै प्यासनेट भएर घरन्डो भएर लाग्ने राम्रो कुरा सुनिन्छ। तर यसमा अर्को ट्विस्ट छ कि फेरि। अर्को ट्विस्ट के छ भने यो टुप्पोमा राम्रो राम्रो काम गर्ने म्याक्सिमम् एडिक्टेड हो, अनि समाजको एकदमै तल एकदमै खतम काम गर्ने, जेल भर्ने, बलात्कार गर्ने, अघि भनेको छ 100जना केटीहरूसँग बोल्ने जे जे पनि छ, यो तलको ग्रुप पनि एडिक्टिभ पर्सनालिटीको हो। बिचको सामान्य मान्छे सामान्य तरिकाले हिँड्दैछ, उनीहरूलाई केही फरक परेन, 66%लाई केही भएन। तर हामी 33%ले यदि एडिक्सनलाई टोटली निको बनाउन सक्नुहुन्न रे, सकिँदैन रे, कुनै न कुनै चिजमा एडिक्टेडै हुने हो भने बरु कमसेकम पोजिटिभ चिजमा एडिक्टेड हुनु न,